गिरिबन्धुको फाइल लुकाउनेहरू अराजक होला नि, भुटानी शरणार्थीको फाइल बन्द गर्नेहरू चाहिँ अराजक होला नि।
हजुर।
अनि त्यो विषय बोल्दा र नागरिकको विषय लौ न त नि हेरौँ, लौ न त नि रास्वपालाई हामीले पाउने विशेष समय चल्दा कति पाइन्छ? 8 मिनट।
तिमीहरू जस्ता युवकहरू जोस जाँगर लिएर अगाडि बढ्न पर्यो। रवि लामिछाने निक्लिन्छ। रवि लामिछानेलाई त्यहाँ जेलभित्र केही कसैले गर्यो भने यसको खैरा छैन, रगतको खोलो बग्छ।
रवि लामिछानेलाई चाहिँ किन जेलमा राख्नुपर्ने हो? उहाँलाई जुन फसाउने काम भएछ, फसाउने काम चाहिँ यो सरासरी यो राजनीति प्रतिशोध भएको कारणले यो भोलि उहाँलाई परेको छ, भोलि हामीलाई परेको छ।
हामीले मागेका आकस्मिक समयहरूमा आकस्मिक विषयमा बोल्न नदिएको सदन हामी पनि हेर्छौँ नि त। नेपाली काङ्ग्रेसको प्रमुख सचेतकले दिने हो र समय विधिले दिने हो, विधानले दिने हो। यसलाई पनि छानबिन समिति भनिन्छ। यो चोख्याउने समिति हो, त्यो लेख्न नमिलेर मात्रै हो।
हजुर।
यो भिजिट भिसा प्रकरणको काण्डको यो चोख्याउने समिति भनेर नलेख्या हो।
2078मा को माघमा बालकृष्ण खाँड गृहमन्त्री हुँदा पनि बनेको छ, त्यसले पनि एउटा प्रतिवेदन दिएको छ। त्यस्तै अर्को प्रतिवेदनको लागि फेरि त्यस्तै सहसचिव राखेर त नयाँ कुरा त आउँदैन।
र ऐक्यबद्धताले चाहिँ राजनीतिमा एउटा दबाब पर्छ, सरकारलाई एउटा दबाब पर्छ भने किन हामी यो अभियानमा सहभागी नहुने भनेर आएर हस्ताक्षर गरिराख्नु भएको छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
दलको संसदीय दलको अनौपचारिक बैठक थियो, औपचारिक बैठक थिएन।
हजुर। हजुर।
समसामयिक विषय हस्ताक्षर अभियानका बारेमा भोलि सम्मानित अदालत सर्वोच्च अदालतमा पूर्व महामन्त्री कारबाहीमा पर्नुभएका महामन्त्रीको रिटको विषयमा
हजुर। हजुर।
अहिले अब देशमा विपद बाढी पहिरोको जोखिम बेसुमारी छ, यसको लागि सम्बन्धित उच्च जोखिम भएका जिल्लाहरूमा आम नागरिक र सम्बन्धित विपद व्यवस्थापन प्रशासनसँग समन्वयका लागि के गर्न सकिन्छ यो विपदका विषयहरूमा 23 गतेको सदनमा हामीले खेल्ने भूमिकाको बारेमा समग्र रूपमा यी नै विषयमा छलफल भएको थियो।
हजुर। अब 23 गते करिब करिब एक हप्ता अर्को हप्ता सदन बस्दैछ। हिजोसम्म त तपाईँहरूले अवरोधै जनाइरहनु भएको थियो, केही बेर नाराबाजी गर्ने, विशेष समयमा केही बेर बोलेपछि बाहिरिने गर्नुभएको थियो। अब 23 गतेको कुन रूपमा प्रस्तुत हुने, कसरी जाने?
आन्दोलन निरन्तर छ, आन्दोलन जारी नै छ। यो 23 गतेको सदनको विषयमा पनि हामी आन्दोलन 23 गतेको बिचमा सरकारले हामीले राखेको माग सुनिदियो भनेदेखि त अब अर्को होला, तर त्योभन्दा बाहेक चाहिँ हामी आन्दोलनमै छौँ सदनमा।
हजुर। हजुर। अब तपाईँहरूले राखेका मागहरू पनि छानबिन समिति पनि बनेको छ, अब त्यसमा चित्त बुझाउनु भएको छैन। के छ अब फेरि तपाईँहरूको बटम लाइन भनेको गृहमन्त्रीको राजीनामामै छ कि के अरू केही त्यसमा सहमति?
त्यही नै हो, हामीले स्पष्ट त्यो छानबिन समिति र एकदमै क्लियरली भनेका छौँ। त्यसमा हाम्रो त्यो बटम लाइन नै त्यही हो जुन समिति बनेको छ हो, छानबिन समिति र गृहमन्त्रीको राजीनामा
हजुर। के गृहमन्त्रीको राजीनामा कि छानबिन समिति बस्नु? यो छानबिन समिति नमान्ने अब।
मान्नको लागि टालटुल त्यो आफ्नो यसलाई पनि छानबिन समिति भनिन्छ, यो चोख्याउने समिति हो, त्यो लेख्न नमिलेर मात्रै हो।
हजुर। हजुर।
यो भिजिट भिसा प्रकरणको काण्डको यो चोख्याउने समिति भनेर नलेख्या हो, त्यो समिति मान्दैनौँ।
हजुर। हजुर।
यो यसमा जुन टालटुल किसिम टालटुले समिति बनाएको छ यसमा मानेका छैनौँ।
अब अहिलेसम्म एकहोरो आरोप लाउनु भएको थियो, अब एउटा औँला अहिलेका जुन काङ्ग्रेसलाई देखाउँदा चारवटा औँला तपाईँहरूतिर फर्केको जस्तो उहाँहरूले गरिरहनु भएको छ। हिजो खुट्टा चोरको खुट्टा काटौँ भन्दा खुट्टा तानेको भनेर पनि भन्नुभयो रामहरि खतिवडाजीले। यो विषयले चर्चा पायो कि पाएन, के भयो भित्र?
यो उहाँहरूले मैले अस्ति पनि यहीँ भनेको छु, अस्थायी किसिमका आरोप प्रत्यारोप गराएर चाहिँ जुन किसिमसँग जुन शैलीसँग प्रस्तुत भइरहनु भएको छ, यसले समग्रमा उहाँहरूलाई कहिले राम्रो पनि गर्दा नि गर्दैन, पुष्टि नहुने तथ्यहीन आरोपहरू लगाइदिने व्यावसायिक जिन्दगीमा हो नि त।
हजुर।
हामी त व्यावसायिक जिन्दगीमा एक कुन्टा व्यवसाय गरेर आएका हौँ, अनि त्यो व्यवसाय गर्नै नहुने, पेसा व्यवसाय गरेर राजनीति गर्नै नहुने कि त्यो भन्नु पर्यो।
हजुर।
उहाँहरू जस्तो कहिलेदेखिको होल टाइमर बनेर बस्नु भएको छ, कहाँ के हो स्रोत त्यसको व्यवस्थापनको विषयमा थाहा छैन केही।
हजुर। हजुर।
तर त हामी त आएकाहरू त आफ्नो व्यवसायबाट आएका छौँ नि त। यसलाई त्यस्तो विधि त्यो जुन किसिमसँग उहाँहरूले प्रस्तुत हुनुभएको छ यो राम्रो होइन।
त्यसै गरी हिजो काङ्ग्रेसका सचेतकले अब रास्वपा अलिकति अराजक बन्न लाग्यो, उहाँहरूलाई संसदमा बोल्न नदिने पनि भन्नुभएको छ।
बोल्न न त्यो अराजकता के गिरिबन्धुको फाइल लुकाउनेहरू अराजक होला नि, भुटानी शरणार्थीको फाइल बन्द गर्नेहरू चाहिँ अराजक होला नि।
शब्द। हजुर
अनि त्यो विषय बोल्दा र नागरिकको विषय लौ न त नि हेरौँ, लौ न त नि रास्वपालाई हामीले पाउने विशेष समय चल्दा कति पाइन्छ? 8 मिनट, 8 मिनट विशेष समय पाउँदा।
हजुर
हाम्रा सुन्ने समयहरूमा, हामीले मागेका आकस्मिक समयहरूमा आकस्मिक विषयमा बोल्न नदिएको सदन हामी पनि हेर्छौँ नि त। नेपाली काङ्ग्रेसको प्रमुख सचेतकले दिने हो र समय विधिले दिने हो, विधानले दिने हो। त्यहाँको यो हुन्छ, त्यो त्यस्तो नि काहीँ हुन्छ, त्यो त्यति त्यहाँसम्मको कुतर्क बोल्नै नदिने, आउनु थालेको छ, त्यही त बोल्नै नदिने, बोल्नै नदिने, कति सजिलो।
त्यही भन्नुभएको छ, कुरा उठाउनु नदिउँ भन्नुभएको छ। हजुर सदनमा बोल्न नदिने तपाईँहरू अलि संसदको मर्यादाभन्दा बाहिरका शब्दहरू प्रयोग गर्नुभयो भनेर।
मैले हिजो एउटा पोस्ट होइन, हिजो संसदको संसदीय अभ्यास र मर्यादाका शब्दहरू उहाँहरूले विगतमा कति राम्रो प्रस्तुत गर्नुभएको छ। मैले हिजो मेरो सामाजिक सञ्जालमा एउटा पोस्ट पनि गरेको छु। 22 जना मध्ये हामी 22 जना भन्दा फेरि 21 भन्नु होला, काठमाडौँ 16 नम्बर वडाको पनि हाम्रो जनप्रतिनिधि हुनुहुन्छ।
हजुर हजुर
हामी 22 जना मध्येमा उपसभामुख हाम्रो पार्टीमा हुनुहुन्न, पार्टी सभापति निलम्बनमा हुनुहुन्छ। 20 जना मध्येमा नि सदनमा हामी 19 जना। यो 19 जना यिनीहरूलाई यति भारी किन परिरहेको हो? किनकि हामीले उठाएका विषयहरू सुशासनसँग सम्बन्धित विषयहरू र भ्रष्टाचारका विषयहरू उठाएका छौँ। यत्रो विधि भारी किन परिरहेको छ? बोल्नै नदिने भन्ने तहसम्ममा बहस, बोल्नै दिन हुन्न भन्ने सम्मको बहस किन चलेको छ त नि?
हजुर
किन चलेको छ? 19 जना सदनभित्र भारी पर्यो।
हजुर
यदि नेपाली काङ्ग्रेसको आधिकारिक, अझै म भन्छु, त्यो उहाँ सचेतक चाहिँ उहाँ त कहिले के कहिले के भनिरहनु भएको छ, त्यो पनि याद गर्नुभयो होला, कहिले के कहिले के भनिरहनु भएको छ नि नेपाली काङ्ग्रेसको सचेतकले।
हजुर
अनि फ्याट्टै माफी पनि मागिहाल्नुहुन्छ उहाँले।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो ठुलो दललाई सदनमा बोल्न दिन हुँदैन भने उहाँको एकदम आधिकारिक हो। म फेरि सदनमै सोधौँला, उहाँलाई नै सोधौँला फर्मल्ली, म आफै सोध्छु, म आफै सोध्छु।
अब आगामी सदनमा सोध्ने तपाईँले यो कुरा उठाउने हो भन्नुभयो भने के गर्ने? हो भन्नुभयो भने के गर्ने?
दुनियाँ जगतले तल आम नागरिकले देख्छन् नि, चौथो दललाई जनजीविकाका सन्दर्भमा भ्रष्टाचार विरुद्धकोमा भ्रष्टाचारका विषयमा बोल्दाखेरि बोल्न नदिउँ भन्ने चिज नागरिकले चाल पाउँछन्।
हजुर तपाईँहरूसँगै विरोध गरिरहनु भएको प्रतिपक्षी एउटा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी, उहाँको सचेतकसँग मैले एक दिन कुरा गरेको थिएँ। तपाईँहरू एक्लिनु भयो, प्रतिपक्ष दुई किता देखियो भनेर उहाँले चाहिँ एउटा प्रश्न रासपालाई मेरो तर्फबाट सोधिदिनुहोस् न प्लिज, उहाँले हामीलाई किन अलग्याउन खोजेको जस्तो गर्नुभएको भनेर भनिरहनु भएको छ।
अलग छँदा होइन
उहाँहरू तपाईँको बोली बोलिरहनु भएको छ, तपाईँहरूको 14 सङ्ख्या 13-14 सङ्ख्या भने बढाइदिइरहनु भएको छ विरोधको बोलीमा त।
होइन, उहाँहरूको कस्तो हो भने आफआफ्नो राजनीतिक दलको आफआफ्नो सिद्धान्त विचार नीति हुन्छन्।
कि हामीलाई पनि राजावादी भन्छन् भनेर डराउनु भएको भन्ने उहाँहरूको तर्क छ।
होइन होइन होइन, त्यो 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 प्रश्नै होइन। उहाँहरूले पनि यो विषय उठाइरहनु भएको छ। मैले अस्ति पनि भने प्रमुख प्रतिपक्ष भन्ने चिज छ त्यहाँ। त्यो प्रमुख प्रतिपक्ष, सदनको प्रमुख प्रतिपक्ष अहिले हामी हो। मैले यति मात्रै भने त्यहाँ होइन, छैन, हामी हो, हामी हो, हामी हो, हामी हो।
अहिले त तिनवटा प्रतिपक्ष जस्तो देखिया छ, माओवादी एउटा कितामा, तपाईँहरू एउटा कितामा, राप्रपा फेरि अलि अलग कितामा। हजुर
तीन दलीय गठबन्धन जस्तै हो, सरकारमा नगए पनि अस्तिको यो मुद्दा छोडे पश्चात मैले यति मात्रै टिप्पणी गरेँ।
हजुर,
अब यो के हप्ता दिनभन्दा बढीदेखि चलिरहेछ हस्ताक्षर अभियान, विभिन्न राजनीतिक दलका नेताहरू पनि आउनु भएको छ, अभियन्ता पनि आउनु भएको छ, उत्साह चाहिँ अलि माथि नै छ अहिले चाहिँ यो विषयलाई लिएर चाहिँ।
पार्टी कार्यालय यहाँहरूले देख्ने नै भएको छ। एकदमै धेरै आम जनताहरू, शुभेच्छुकहरू, विभिन्न राजनीतिक दलका नेताहरू, अभियन्ताहरू, सामाजिक अभियन्ताहरू पनि आउनुभएको छ र यो स्वाभाविक रूपमा हामी उत्साहित नै छौँ।
हजुर अब बाबुराम भट्टराईले प्रत्यक्ष रूपमा हस्ताक्षर गर्नुभएको छ, टिप्पणी पनि गर्नुभएको छ रवि लामिछानेलाई अब छिटोभन्दा छिटो बाहिर ल्याउन पर्यो भन्नुभएको छ। यो सौहार्द पक्कै पनि राम्रो हो। कतै यो पार्टीलाई फेरि अझै मिलेर जाने विषयमा केही छलफल भएको छ त्यस्तो?
अब बाबुरामजीको शुभेच्छा विशेष गरी नेपालको वैकल्पिक राजनीतिलाई एउटा विचार दिने एउटा प्रमुख व्यक्तित्व पात्रहरूमध्ये हुनुहुन्छ। त्यो अर्थमा उहाँको शुभेच्छा हामीप्रति सधैँ नै रह्यो जस्तो लाग्छ। तर औपचारिक ढङ्गले पार्टी सँगसँगै बनाएर उहाँको आफ्नै राजनीतिक दल पनि छ, सँगै भएर जाने भन्ने छलफल चाहिँ अहिलेसम्म भएको छैन।
हजुर अब जसरी हिजोसम्म त विरोधै गरिरहनु भएको थियो सदनमा, अब आगामी सोमबार 23 गते अर्को बैठक डाकिएको छ, के हुन्छ त्यहाँ तपाईँहरूको पोजिसन? तपाईँहरूको जुन संसदमा अवरोधको बटम लाइन पनि सरेको सरै गर्यो भन्ने एउटा आरोप खेपिरहनु भएको छ। कहिले गृहमन्त्रीको राजीनामा माग्नु भएको छ, कहिले छानबिन समिति गठन हुनु पर्यो भन्नुभएको छ, फेरि गठन भएपछि यो समिति मान्दैनौँ भन्नुभएको छ। यो अबको बटम लाइन अब आगामी एक हप्ता पछि सदन खुल्दा कस्तो हुन्छ तपाईँहरूको प्रस्तुति?
अब नेपालको राजनीतिमा तपाईँहरूलाई थाहा छ एक रातमा कति धेरै परिवर्तन हुन्छन्। अब एक हप्ता पछिको आकलन गर्न त अब ज्योतिषीलाई नै अलिक गाह्रो गाह्रो हुने देश हो यो मुलुकमा।
हजुर
अब दुई तिनवटा, एउटा त हामीले सधैँ लोकतान्त्रिक पार्टीको रूपमा संवादबाट आफ्नो कुराहरू यो द्वन्द्वहरू समाधान गर्नुपर्छ भन्ने विश्वास गर्छौँ।
हजुर
पछिल्लो समय पनि हामी निरन्तर संवादमै छौँ।
हजुर
यो एक हप्ताको समयमा सत्ता पक्षले हामीसँग हामीले संवाद गर्यो र हामीले खोजेको जस्तो सहमतिमा आयो भने नयाँ परिस्थिति विकास होला र नयाँ ढङ्गले जाला। तर अब आजकै दिनमा नयाँ परिस्थिति विकास भइसकेको छैन र हाम्रो अवरोध र आन्दोलन संसदमा जारी नै छ।
हजुर हजुर
मूल रूपमा जुन तपाईँले हाम्रो जुन बटम लाइन सर्यो भन्नुभएको छ, स्पष्ट रूपमा म के भन्छु भने यहाँलाई थाहा पनि छ, पहिलोपटक यो विषयमा बोल्ने हाम्रो दलको तर्फबाट मैले नै बोलेको थिएँ र मैले बोल्दै गर्दाखेरि के भनेको थिएँ भने राजीनामा मात्रै होइन, उच्च स्तरीय छानबिन समिति चाहिँ हाम्रो मूल माग हो भनेर मैले पहिलोचोटि दलको तर्फबाट बोल्दा नै बोलेको विषय यो रेकर्डमा पनि छ।
हजुर हजुर हजुर
त्यो अर्थमा हामीले सुरुदेखि भनेको यो एकदमै जटिल विषय छ। हिजो 78 सालको जुन अस्तिको छानबिन समिति बन्यो, सहसचिवले भरेको छानबिन त 2078मा को माघमा बालकृष्ण खाँड गृहमन्त्री हुँदा पनि बनेको छ, त्यसले पनि एउटा प्रतिवेदन दिएको छ।
हजुर।
त्यस्तै अर्को प्रतिवेदनको लागि फेरि त्यस्तै सहसचिव राखेर त नयाँ कुरा त आउँदैन। हामीले त त्यहाँ कर्मचारीको संलग्नता, नेताहरूको संलग्नता सहित हेर्न सक्ने छानबिन समिति मागेको हो। तर आज जुन सहसचिव स्तरीय छानबिन समिति बनेको छ त्यो त हामीले मान्दैन भनेका छौँ। त्योभन्दा फरक ढङ्गले जान सरकार तयार भयो भने बल्ल हामी मान्छौँ।
अब सरकार तयार हुने कुरा अलि परको भयो। सरकारहरू त तपाईँहरूले विरोध गरिरहनु भएको छ, तर सदनमा केही नभएको जसरी सदन अगाडि बढिरहेको छ। नियमित काम कारबाहीहरू जुन विधेयकहरू पास हुने कुरा पनि भइ नै रहेको छ। तपाईँहरूको विरोध खासै विरोध जस्तो देखिएको छैन। यो अवस्थामा तपाईँहरूलाई लाग्छ अब तपाईँहरूका माग सम्बोधन होला र त हामी चित्त बुझाएर फेरि त्यही सदनमा गएर बसौँला भनेर?
लोकतान्त्रिक दलहरू र राजनीतिक मुद्दा, जनताका मुद्दाहरू सधैँ आजकै भोलि इस्टाब्लिस हुन्छ भन्ने कुरा पनि हुँदैन। आज हामीले बहिष्कार गरेर हिँडेको र हामी बिना सदनमा धन्दै प्रतिपक्षीविहीन ढङ्गले सत्ताले विधेयकहरू पारित गरेको त संसदको रेकर्डमा रहन्छ नै।
हजुर
त्यो आज मात्रै मूल्याङ्कन हुँदैन, भोलिका दिनमा पनि यो मूल्याङ्कन हुन्छ। आज नेपाल मात्रै होइन, नेपाली आम जनताले मात्रै होइन, विश्वले पनि यो हेरेको हुन्छ। त्यो अर्थमा जुन लोकतान्त्रिक मुलुकको लागि संसद यसरी चलिराख्नु कलङ्क नै मानिन्छ।
हजुर
यो विषय चाहिँ मलाई फेरि हालका गृहमन्त्रीज्यूले गत साल प्रमुख प्रतिपक्षको प्रमुख सचेतकको रूपमा के भन्नुभएको छ भने संसदकै रेकर्डमा एउटा माननीय सांसद उभियो भने पनि संसद अवरुद्ध भएको मानिन्छ भनेर रमेश लेखकले पोहोर भन्नुभएको छ, रेकर्डमा छ।
हजुर हजुर हजुर।
यो रेकर्ड त जाँदैन नि त। आज उहाँहरू दुईटा प्रतिपक्षी दलहरूले निरन्तर अवरोध र विमति जनाइराख्दाखेरि उहाँहरू भटाभट संसद चलाइराख्नु भएको छ। त्यसको कलङ्कको भारी त उहाँहरूले बोक्नुपर्छ।
कति थियो क्यारे महामन्त्री, कार्यवाहक महामन्त्री जुन सर्भ गरिरहनु भएको थियो उहाँलाई चाहिँ फुल टाइम महामन्त्रीको रूपमा राख्नु भएको छ अहिले, होइन?
हजुर,
अब त्यसपछि फेरि अब पुराना महामन्त्री मुकुल ढकालजी हुनुहुन्थ्यो, उहाँ अदालतमा जानुभएको छ। यो विषयमा चर्चा भएको छ कि भएको छैन? कतिको महत्त्व दिनुभएको छ? भोलि फेरि अदालतमा सुनवाई पनि छ क्यारे यो विषयमा?
अब हामी त स्वाभाविक रूपमा यस्ता हरेक विषयहरूलाई संवेदनशील ढङ्गले लिन्छौँ, छलफल गरेका पनि छौँ। हामी अदालतमा कसरी प्रस्तुत हुने भन्ने विषयमा आजै पनि हामीले छलफल गरेका छौँ। तर अदालतमा गइसकेको विषय भएको भएर मैले आजै केही टिप्पणी जनाउनु चाहिँ उपयुक्त हुँदैन।
हजुर, हस् त, समयको लागि धन्यवाद।
हस्, धन्यवाद हजुर।
र पदाधिकारीदेखि लिएर विभिन्न अभियन्ताहरू यहाँ आउने क्रम जारी छ। यसैबीच हामीसँग अर्का एकजना अरू अरू पार्टीका एकजना यहाँ पदाधिकारी हुनुहुन्छ जो रवि लामिछानेका पक्षमा हस्ताक्षर गरेर एकबद्धता जनाउन यहाँ आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
तपाईँको शुभ नाम अनि पार्टी राजनीति गरेर पनि भनिदिनु।
नमस्कार, म भरत गिरी, आमूल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्ष।
हजुर
हामी विगत 10 वर्षदेखि यो धरतीमा एउटा इमान्दार नेतृत्व यो देशमा चाहिन्छ, हिजो राजाहरू, राणाहरू अनि त्यसका विरुद्धमा आन्दोलन गर्ने पार्टीहरू जसुकैले जेसुकै भने तापनि सबैको शैली एउटै, सबैको तरिका एउटै, भ्रष्टाचार, अन्याय, अत्याचार, नातावाद, कृपावाद, यो सबै कुराहरू हुँदै गर्दा परिवर्तनको पक्षमा लडेका पार्टीहरूले पनि केही गर्न नसकेपछि हामी आफै पनि एउटा राजनीतिक पार्टी खडा गरेर अगाडि बढ्दै गर्दा र हामीले आफ्नो ठाउँबाट कोसिस गर्ने क्रममा विभिन्न नयाँ नयाँ पार्टीहरू उदाउने क्रममा रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टीले पछिल्लो समयमा विशेष गरी रविजीको नेतृत्वमा उहाँले विगत 5 वर्ष 6 वर्षदेखि मिडियाको क्षेत्रमा जुन अभियान चलाउनु भयो, अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा जुन पहल गर्नुभयो, त्यसको पहलमा उहाँले जुन एउटा अभियान चलाउनु भयो कि यो देशमा साँच्चै परिवर्तन गर्नुपर्छ र देश विदेशमा अलपत्र परेका देश विदेशमा भविष्य खोज्ने मानिसहरूलाई नेपालमा नै भविष्य दिन सकिन्छ भनेर नयाँ नयाँ अनुहारहरू, नयाँ नयाँ व्यक्तिहरूले राजनीति अभियान सुरुवात गर्दै गर्दा एउटा सशक्त आवाजको रूपमा रवि लामिछानेज्यू र उहाँको समूह आउँदै गर्दा अहिले राज्यले उहाँमाथि जुन किसिमको अन्याय गरेको छ, यो सहकारी पीडितहरू आफ्नो ठाउँमा होलान्, सहकारी पीडित पनि भएका होलान्, तर सहकारी पीडितकै अन्तर्गत पनि यहाँ हजारौँ सङ्ख्यामा मानिसहरू पीडितहरू, लाखौँको सङ्ख्यामा पीडित छन् र हजारौँको सङ्ख्यामा पीडकहरू पनि छन्। र ती प्रक्रियाका एउटै प्रक्रियाका अन्यायमा परेको एउटै प्रकृतिको मुद्दामा पनि फरक फरक फरकको मापदण्ड अपनाएर जसरी रविजीलाई अहिले जेलमा राखिएको छ र निरन्तर राख्ने जुन षड्यन्त्र भइरहेको छ, त्यसको विरुद्धमा हामी आफै पनि एउटा राजनीतिक पार्टीको अध्यक्ष भएको नाताले हामी खबरदारी गर्न चाहन्छौँ। आमूल परिवर्तन रिपब्लिकन पार्टी यसको खबरदारी गर्न चाहन्छौँ। साथै जस्तै हिजोकै दिनमा पनि कति 3 अरब कति अरबको भ्रष्टाचारको मुद्दा लगाइएका विभिन्न खालका मुद्दाहरूमा भएका त्यही प्रकृतिका मान्छेहरूलाई आज 25 लाख 30 लाख कति लाख भन्दै छुटाउने प्रक्रिया भइरहेका छन् भने रवि लामिछानेलाई चाहिँ किन जेलमा राख्नुपर्ने हो? त्यसले गर्दा म नेपाल सरकारलाई यो तपाईँको मिडिया मार्फत रवि लामिछानेको तुरुन्तै रिहाईको माग गर्दछु र उहाँले अन्याय नै गरेछ भने अनुसन्धानले अरूको प्रकृतिको जस्तै किसिमबाट उहाँलाई छुटेर त्यसभन्दा पछाडि सायद उहाँले फेरि मुद्दा लड्नु पनि बाहिर बसेर पनि उहाँले लड्न सक्नुहुन्थ्यो। त्यसले गर्दा यो अन्याय भएको छ र यो अन्याय नेपाल सरकारले नगरोस् र रवि लामिछानेज्यूलाई छुटकारा गरोस् र जेलमुक्त गरोस् भन्ने माग गर्न चाहन्छु। हस्, धेरै धन्यवाद। म त्यसै अन्तर्गतको
अब के लाग्छ तपाईँलाई? सुन्नु, तपाईँलाई के लाग्छ अब यसरी आएर हस्ताक्षर गर्दैमा, ऐक्यबद्धता जनाउँदैमा जुन किसिमको मुद्दा लागेको छ, करिब करिब आधा दर्जन अदालतमा उहाँका मुद्दा विचाराधीनमा छन्, उहाँलाई बाहिर बसेर मुद्दा लड्न पनि दिएन, सर्वोच्चले पनि थुनामै पठायो, के लाग्छ यसरी हस्ताक्षर अभियान चलाउँदैमा यति ठुलो जुन मुद्दा लागेको छ यो रफादफा भएर बाहिर निस्किनुहुन्छ जस्तो लाग्छ?
त्यही म यो टेलिभिजन तपाईँहरूको मिडिया मार्फत सरकारलाई भन्न पनि चाहन्छु र आम नेपाली जनसमुदायलाई पनि भन्न चाहन्छु, यो विषय चाहिँ रवि लामिछानेलाई के भयो भन्ने भन्दा पनि यो विषय चाहिँ नेपाल सरकारको नियत के हो भन्ने कुरा हो। र रवि लामिछानेज्यू अहिले जेलमा हुनुहुन्छ अनि सत्तामा उहाँहरू हुनुहुन्छ। हिजो राणाहरूलाई पल्टाउने पनि जनता नै हुन् अनि राजाको 30 वर्ष शासन पल्टाउने पनि जनता नै हुन्। त्यसले गर्दा अहिले भएका हिजो राजाको जस्तै राणाको जस्तै शैलीमा शासन व्यवस्था चलाउन खोज्ने अहिलेको वर्तमान सरकारलाई पनि ढाल्ने जनता नै हुन्। त्यसले गर्दा जनताको बलभन्दा ठुलो शक्ति अरू केही पनि हुन सक्दैन। त्यसले गर्दा आम नेपाली जनसमुदायले यो हस्ताक्षर अभियान भनेको जनमत हो।
हजुर,
जनमतले जब सरकारले धक्का दिन्छ भने, खबरदारी गर्छ भने सरकारले त्यो कुरा सुन्नुपर्ने हुन्छ। र यो हस्ताक्षर अभियान म त भन्न चाहन्छु देशैभरि यहाँहरूले कतिको चलाउनु भएको छ, देशैभरि करोडौँ मानिसहरूले हस्ताक्षर गरेर सरकारलाई खबरदारी गर्नुपर्छ र नैतिक आधारमा उहाँहरूले योलाई कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो विश्वास छ।
अब अरू पार्टीसँग राजनीतिक दलसँग आबद्ध हुनुहुँदो रहेछ, यहाँ के आउनु भएको छ, कसले बोलाएर आउनुभयो कि कसरी? किन अब पार्टीमा तपाईँका कार्यकर्ता पनि छन् होला, के छ आह्वान उहाँहरूलाई, के गर्न चाहनुहुन्छ उहाँहरूलाई पनि भन्नुभएको छ कि आएर हस्ताक्षर गर्नु भनेर कि?
म आमूल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्षको नाताले म अहिले रवि लामिछानेज्यू अनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग हाम्रा के विचार मिल्छन् मिल्दैनन् भन्न आएको होइन। म अहिले खास आएको चाहिँ परिवर्तनको पक्षमा चाहने तपाईँको योजना अभियानमा हाम्रो एकबद्धता छ, एउटा कुरा। दोस्रो कुरा, रवि लामिछानेज्यूलाई जुन सहकारीको काण्डमा सिलसिलामा त्यो विषयलाई उठान गरेर उहाँलाई जुन फसाउने काम भएको छ, फसाउने काम चाहिँ यो सरासरी यो राजनीति प्रतिशोध भएको कारणले यो भोलि उहाँलाई परेको छ, भोलि हामीलाई परेको छ, अर्को कुनै पनि करिब 100 भन्दा बढी राजनीतिक पार्टीहरूमा कसैलाई पनि ठुला भन्ने पार्टीहरूले पेल्ने भएको कारणले म अरू साना पार्टीहरूलाई पनि भन्न चाहन्छु, रवि लामिछानेज्यूलाई जेलबाट छुटाउने अभियानमा तमाम नेता कार्यकर्ताहरूले यो हस्ताक्षर अभियानमा पनि सामेल हुनुहोला र सरकारलाई आफ्नो ठाउँबाट रवि लामिछानेज्यूलाई बाहिर बसेर मुद्दा लड्न पनि सुविधा दियोस् भनेर यहाँहरूले पनि आफ्नो ठाउँबाट पहल गर्नुहोला भन्न चाहन्छु।
हस् त, समयको लागि धन्यवाद।
हस्, धेरै धन्यवाद हाम्रा विचार सुन्नुभएको लागि। नमस्कार।
हस्ताक्षर अभियान तपाईँको स्थापना तेस्रो स्थापना दिवसपछि चलिरहेको छ, निरन्तर दिन प्रतिदिन उत्साह देखिरहनु भएको छ होला, हामीले त देखिरहेको छौँ, तपाईँ झन् पार्टीको यहीँ बसिरहनु भएको छ, कस्तो लागिरहेको छ यो उत्साह देखेर?
यो एकदमै रमाइलो लागिरहेको छ, एकदम सकारात्मक पक्ष पनि हो। नागरिकहरू चाहिँ अहिले एकदमै व्यापक रूपमा आइराख्नु भएको छ। केन्द्रीय कार्यालयमा दिन प्रतिदिन यो चाप बढिराखेको छ हस्ताक्षर गर्नको लागि र अब प्रत्येक वडा, जिल्ला, पालिकामा यो अभियानहरू सुरु भइराखेको छ, विदेशमा पनि भइरहेको छ। एकदम उत्साहजनक छ।
अब यो तपाईँहरूले हस्ताक्षर अभियान चलाइरहँदा केही आउनु भएको छ, ऐक्यबद्धता जनाउनु भएको छ, अधिकांशको प्रश्न चाहिँ लागेको जिज्ञासा चाहिँ के छ भने के हुन्छ र यो हस्ताक्षर अभियान चलाउँदैमा यतिका मुद्दा आधा दर्जन जति मुद्दा छन्, आधा दर्जन अदालतमा धाको दाइ गर्नुभएको छ, सर्वोच्चले पनि बाहिर बसेर मुद्दा लड्न दिएन, के गर्छ यो हस्ताक्षर अभियानले भनेर जनताले चासो मानिरहेका छन्। के गर्छ यो अभियान?
यो हस्ताक्षर अभियानले चाहिँ एक प्रकारको दबाब पनि हो र नागरिकले चाहिँ कोही राजनीति गर्ने मान्छे जो चाहिँ निस्वार्थ देश र जनताको लागि भनेर आवाज उठाइराखेको मान्छेलाई चाहिँ राजनीतिक प्रतिशोध लिएर जुन तरिकाले चाहिँ जेलमा पठाएको छ त्यस विरुद्धमा चाहिँ नागरिकहरू आएर हस्ताक्षर गरिराख्नु भएको छ होइन। अब यो विभिन्न देशहरूमा पनि कुनै कालखण्डमा विभिन्न देशहरूमा पनि यो अभियान सुरु भइराखेको थियो, अभियान चलिराखेको थियो। जस्तै नेल्सन मण्डेलाको लागि पनि यो अभियान सुरु भएको थियो र त्यो पछाडि म्यानमारमा रहेका हाम्रो म्यानमारको को हुनुहुन्थ्यो अरे प्रधानमन्त्री या कसैको लागि पनि यो अभियान सुरु भएको थियो र बीपी कोइरालाको लागि, आङसान सुकीको लागि पनि भएको थियो र त्यो पछाडि बीपी कोइरालाको लागि पनि यो अभियान सुरु भएको थियो। यसरी नै अहिले चाहिँ रवि दाईमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध हामीले अभियान चलाएका छौँ र यो अभियानमा चाहिँ नागरिकहरूले चाहिँ खासै त्यस्तो धेरै गुनासो प्रकट चाहिँ गर्नुभएको छैन। यदि हाम्रो अभियानले, हाम्रो ऐक्यबद्धताले चाहिँ राजनीतिमा एउटा दबाब पर्छ, सरकारलाई एउटा दबाब पर्छ भने किन हामी यो अभियानमा सहभागी नहुने भनेर आएर हस्ताक्षर गरिराख्नु भएको छ। नागरिकहरूमा चाहिँ आएर त्यस्तो धेरै उहाँहरूमा चाहिँ किन होला भन्ने खालको जिज्ञासा चाहिँ हामीले खासै देखेका छैनौँ।
हजुर,
यदि रवि लामिछानेलाई हामीले न्याय दिन सक्छौँ भने, यो अभियानबाट हामीले न्याय दिन सक्छौँ भने हामी सहभागी हुन्छौँ भन्ने खालको प्रतिक्रियाहरू दिइराख्नु भएको छ।
अब तपाईँहरूले सदनमा जुन किसिमको प्रस्तुति देखाइरहनु भएको छ, एक किसिमको प्रश्न केही दिन अगाडिदेखि तपाईँहरूलाई पनि त्यही प्रश्न उठाइरहेका छन् प्रतिपक्षले। यो विषयलाई अब तपाईँले व्यक्तिगत पार्टीमा आस्था राख्नुहुन्छ, कसरी हेरिरहनु भएको छ?
कुन चाहिँ
भिजिट भिसा प्रकरणमा जुन तपाईँका कार्यवाहक सभापतिमाथि आरोप आयो अस्ति, अनि चोरको खुट्टा काट्ने भन्दाखेरि खुट्टा सारेको भन्नेसम्म आरोप लगाउनु भएको छ नि।
होइन, यस्तो हो, जुन डिपी सरमाथि भएको मैले थाहा पाएदेखि है, म चाहिँ अब हाम्रो एउटा पारिवारिक सम्बन्ध पनि छ डिपी मामासँग, अनि त्यो पछाडि मैले थाहा पाएदेखि म जन्मिनुभन्दा अगाडिदेखि नै उहाँहरूको चाहिँ ट्राभल एन्ड टुर रहेको छ भनेपछि 50 सालदेखिको कुरा होला सायद। त्योदेखि नै उहाँहरू चाहिँ यो ट्राभल एन्ड टुर सञ्चालन गरिराख्नु भएको थियो। यदि कुनै त्रुटि भएको थियो उहाँहरूबाट, उहाँहरूले कार्य क्षेत्रमा उहाँहरूले काम गर्दै गर्दाखेरि केही त्रुटिहरू भएको थियो भने त्यतिखेर नै किन प्रश्न उठाइएन? अहिले आएर एउटा राजनीतिक प्रतिशोधै लिनको लागि किन आवाज उठाइयो? गल्तीहरू भएको भए सरकारमा उहाँहरू नै हुनुहुन्थ्यो होला त्यतिखेर पनि होइन, उहाँहरूले किन यो आवाज उठाउनु भएन? यदि उहाँले त्यतिखेरदेखि नै गलत गर्नुभएको थियो भने उहाँलाई त्यतिखेरै कारबाही हुन पर्थ्यो, अहिले आएर किन उहाँहरूले यो कुरालाई चाहिँ बाहिर ल्याइराख्नु भएको छ भन्ने मेरो कुरा हो होइन।
हजुर,
किन हामीले त देखेको कुरा हामीले त्यसो हो भने मलाई के फिल हुन्छ भन्दाखेरि अब अहिले कन्सल्टेन्सी चलाएर बस्नुभएका धेरै मान्छेहरू हुनुहुन्छ, धेरै व्यक्तिहरू हुनुहुन्छ, मेन पावर चलाएर बस्नुभएको धेरै व्यक्तिहरू हुनुहुन्छ। अनि त्यो पछाडि तपाईँको अनि मेन पावर, कन्सल्टेन्सी अनि ट्राभल एन्ड टुर चलाएर बस्नुभएको धेरैजना हुनुहुन्छ। अब के उहाँहरू राजनीतिमा प्रवेशै गर्न नपाइने हो र? होइन,
तर आरोप लगाइरहनु भएको छ।
त्यही त आरोप लगाइराख्नु भएको छ। भोलि पर्सि कुनै कालखण्डमा अहिले जो व्यक्ति चाहिँ मेन पावर चलाएर बस्नुभएको छ उहाँहरू कुनै कालखण्डमा राजनीतिमा प्रवेश गर्नुभयो भने के उहाँहरूलाई पनि यही आरोप लगाउने, यही आरोप लगाएर खुइलाउन खोज्ने त? त्यो त भएन नि। कि उहाँहरू गलत हुनुहुन्छ भने उहाँहरूलाई त्यही बेलामा सजाय दिन पर्यो होइन, अनुसन्धान गर्नु पर्यो। त्यो माथि फेरि राज्यलाई कर तिरेर सञ्चालन गरेको कम्पनीले कसरी मान्छे चाहिँ बेचबिखन गर्छ? यदि मान्छे बेचबिखन भएको हो भने त्यति नै खेर चाहिँ कम्पनी सिलबन्दी हुन्थ्यो होला, त्यति नै खेर चाहिँ तपाईँको जरिवाना तोकिन्थ्यो होला। अहिले आएर यो प्रश्न उठाउनु मलाई त्यति जायज हो जस्तो लाग्दैन।
अब महामन्त्री तपाईँहरूले गत पार्टी स्थापना गर्दा फुल टाइम महामन्त्री भनेर कविन्द्रजीलाई बनाउनु भयो, त्यसपछि फेरि अर्को विवाद आयो, मुकुल ढकालजीलाई अदालतले उहाँ नै हो महामन्त्री भनेर तोकिदिएपछि उहाँ अदालतमा जानुभएको छ, भोलि सम्भवतः सुनवाई छ जस्तो लाग्छ। यो विषयमा के भन्न चाहनुहुन्छ? साँच्चै नै अब उहाँ किन यसरी तपाईँहरूले आधिकारिक रूपमा महामन्त्री घोषणा गरे पनि उहाँले चित्त नबुझाएर त्यहाँ पुगिरहनु भएको छ, कतै फेरि फर्किने सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यो चाहिँ अब अदालतको कुरा, अदालतमा पुगिसकेको कुरालाई हामीले अहिले केही भन्न मिल्दैन। अब भोलि सुनवाई होला, भोलि पर्सि फेरि हाम्रो पार्टीकै विधान अन्तर्गतका कुराहरू हुन सक्लान् होइन, पार्टीले के गर्ने भन्ने कुराहरू हुन सक्ला। त्यही भएर यो विषयलाई मैले अहिले अगाडि बढाउन चाहिनँ।
हस् त, धन्यवाद।
हस् हस्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।